प्रहरीले डकुमेन्टहरू बुझाउनु पर्यो। दोषीलाई, कुनै पनि दोषीलाई गिरफ्तार गर्नुभन्दा अगाडि, भयो, गिरफ्तार गरिसकेपछि उनका हरेक दसी प्रमाणहरू खोजिन्छन्।
उम्,
अब उहाँसँग दसी प्रमाण खोज्ने क्रममा कहाँ कहाँ गएर कुन कुन गरेर दसी प्रमाणहरू जुटाउनु भयो त्यो कुरो हामीलाई जानकारी छैन।
उम्,
एक्कासी अदालतले दिएको पक्राउ पुर्जी लिएर आएर पक्रेर लिएर जाने पञ्चायती शैली, ठ्याक्कै मेरो पालाको पञ्चायती शैली मैले भन्नुपर्दाखेरि पञ्चायती शैलीमा उहाँलाई पक्रेर लिएर जानुभयो।
उम्, उम्,
त्यस पछाडि दसी खोज्दै जाँदाखेरि भएन, ए यहाँ एक ठाउँमा भएन भनेर चार चार ठाउँमा गर्न लगाउनु भयो। चार ठाउँमा लगाउँदाखेरि पनि चारै ठाउँमा पनि केही पनि प्रमाण देखिएको छैन अहिलेसम्म। हो, यदि दसी छ उहाँले यो हिनामिना गरेकै हो, भ्रष्ट काम गरेकै हो, कुनै गरिब जनताहरूले उठाएर राखेको पैसा उहाँले चाहिँ जथाभावी गर्नुभएकै हो भने के कति पैसा गर्नुभएको हो त? यदि पैसा गरेको हो भने प्रमाणसहित अदालत पेस गर्नुपर्नेमा बिना प्रमाण अदालतमा पेस गरेर उहाँलाई चाहिँ दुःख दिने काम एउटा गरिराखेको छ। दोस्रो कुरो, न्यायालयमा के न्यायाधीश भन्ने मान्छेहरू काङ्ग्रेस हुँदो रहेछ, भर्खर थाहा पाइयो, एमाले हुँदो रहेछ, भर्खर थाहा पाइयो।
उम्,
अनि अड्डा समय अरू बेला हुन्छ जम्मा के अरे चाहिँ 5 बजे,
उम्,
रवि लामिछानेलाई थुन्सेको बहस भएको दिन हुन्छ राति 12-1 बजे 2 बजेसम्म बस्छ। यसमा केही करतुत मन्त्रीहरूको देखिन्छ अथवा प्रधानमन्त्री यसका फुल दोषी प्रधानमन्त्री हुन्। उनले अहिले केही मिडियाहरूबाट यो केही केहीबाट जुन लेखिराखेका छन् उनका ती करतुतहरू देखिँदैछन्। उनीलाई डाहा के भयो भन्दाखेरि अब मैले एकलौटी खाइराखेको ठाउँ अर्काले थुत्ने हो कि क्या हो, यो त बाठो पो रहेछ भन्ने जस्तो कुराहरू चाहिँ उहाँले अहिले पनि गर्दै हुनुहुन्छ।
तर यो पनि त होला नि अङ्कल, तपाईँहरू जस्ता व्यक्तिले अहिले ठाडो आरोप लगाउँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने सरकारसँग कुनै दुश्मनी छैन, सरकारले कुनै पनि राजनीतिक प्रतिशोध साधेकै होइन, अदालतले गर्ने प्रक्रिया हो, अदालतसँग जवाफ माग्ने हो, हामीलाई किन धारे हात लाउनु भनिरहेका छन्।
अनि हो, अदालतसँग हामीले जवाफ माग्ने हो भने हामीले अदालतमा के अरे चाहिँ दोषीको आधारमा कारबाही गरियो, धरोटी राखियो। एमालेका जति सहकारी ठगीलाई 25,000 धरोटीमा हुन्छ, 3 करोड 7 करोडसम्म अर्बसम्म के अरे चाहिँ अपराध गरेका चाहिँ त्यो उहाँहरूलाई चाहिँ के अरे 25-50 लाख मात्रै धरोटी हुन्छ। 1 करोड 78 लाख बिगो भएका माधव नेपाललाई के अरे चाहिँ 35,000 धरोटीमा चाहिँ 35 लाख धरोटीमा छोडिन्छ भने रवि लामिछानेको बिगो कति? मेरो भनाइ बिगो कति हो, कति बिगो तिर्नुपर्ने हो, त्यो बिगो निकाल्न नसक्ने अदालत कस्तो? बिगो त निकाल्नु पर्यो नि त, बिगो निकालेर एकछिन त गरिदिनु पर्यो नि त। अरूको चाहिँ बिगो निकालेर एकछिन गर्न सक्ने फटाफट छोडिदिने धरोटीमा, रवि लामिछानेलाई चाहिँ बिगो ननिकालिकन धकेली धकेली लगेर राख्ने, थुन्नामा लगेर राख्ने चाहिँ हो। यो त अदालतको गलत, यो अदालतको गलत होइन।
धेरै ठाउँ भएर हुने
यो अदालत भनेको नै के अहिले चलेको देखिन्छ भने देउवा पक्ष र ओली पक्षको अदालत भनेर देखिन्छ। अदालतमा यो प्रक्रिया हामी जस्ता सामान्य मान्छेले बुझिसक्यौँ। हेर्नु, पञ्चायतकालमा यो अवस्था थिएन, पञ्चायतकालमा यो अवस्था थिएन।
होइन, यो पनि त होला नि त, रवि लामिछानेको धेरै ठाउँमा केस थिए।
उहाँले भन्नु, अहिलेको के अरे प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ पञ्चायतकालको अवस्था कस्तो थियो भन्ने कुरो, तर जर्जर अवस्था भए तापनि अदालत सही ढङ्गमा थियो। अदालत यसरी कुनै पनि उसको दबाबमा चल्दैन थियो पञ्चायतकालमा। म पनि राजनीति गरेर आएको मान्छे हुँ। म 2036 सालदेखि अनेरा सोभिको विद्यार्थी हुँ। म 2036 सालदेखि 2042 सालसम्म मैले अनेरा सोभिमा काम गरेर आएर एमालेकै माले पार्टीबाट एमालेमा गएर एमाले पार्टीबाट पनि 2053 साल असार 3 गते अधिवेशन बोलाएर पार्टीभित्र बस्न नसकेर दमन र दबाब बस्न नसकेर पार्टी छोडेर स्वतन्त्र बसिराखेको बेलामा रवि लामिछानेले पार्टी खोलेको पत्ता लागेपछि ल ठिक छ यहाँ पार्टी खुलेको छ भनेर थाहा पाएपछि तुरुन्त आएर मैले यहाँको 13 नम्बर सदस्य हो म सुरुको रसिद काट्दाखेरिको। पछि गएर फेरि उहाँ म बिमारी भएँ, चुनाव खटेर आइसकेपछि र अनि फेरि पछि त्यो 1000 रुपियाँको 5 वर्षको पैसा चाहिँ जम्मा गरेर लेबी जम्मा गर्नुपर्ने बेलामा चाहिँ त्यो गरियो होइन। अब लेबी के हो, यो के हो, यो के हो, सबै मलाई जानकारी थियो होइन।
होइन, यस्तो नि त हो नि, तपाईँहरू जस्ता व्यक्ति अन्य पार्टीमा आबद्ध भएका व्यक्तिहरू अहिले राजसभामा धमाधम प्रवेश गरिराख्दाखेरि चाहिँ हिजो उता नपाएका व्यक्ति यता अवसर खोज्न आएका अवसरवादी पनि भन्ने ट्याग लाग्ला नि त तपाईँहरूलाई।
ठ्याक्कै यही कुरोमा उता नपाएको होइन, उता मजाले पाएको। एउटा सङ्गठनभित्र 12-15 जना एउटा कमिटीभित्र होइन्छ। कमिटीभित्रमा दुईजना हामी दुईजना हुन्थ्यौँ। एउटा कुरोको निर्णय यो गलत निर्णय छ है, यो निर्णयमा चाहिँ हामीले चाहिँ के अरे सदर गर्नु हुँदैन भन्ने थियौँ भने 9 जना सदर गर्ने हुनुहुन्थ्यो उहाँहरू। त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भनेदेखि पार्टी सङ्गठनभित्रका कुरा भन्ने हो भने पार्टी सङ्गठनभित्र धेरै जसो साथीहरू कोही कमाउनुपर्छ भन्ने अभियानमा लागेका, कोही पदको अभियानमा लागेका। अब अहिले भन्नुपर्दा यहीँ पनि कति हुनुहुन्छ त्यस्ता साथीहरू देखेको छु मैले पनि होइन। अनि यो कुन हृदयले लाग्दै हुनुहुन्छ साथीहरू हो भनेर म भन्छु, कुन हृदयले लाग्दै हुनुहुन्छ, कुन विचार राखेर आउँदै हुनुहुन्छ। रासोपामा आउने कोही पनि साथीहरूले भोलिको भविष्य, म यहाँबाट केही खान्छु र मेरो घर परिवार चलाउँछु भनेर आउनुभएको छ भने आशा नगर्नुहोस्, यसको सपना देख्दै नदेख्नुहोस्। किनभनेदेखि हिजोका अरू पार्टीहरू पुराना पार्टीभित्र छन् त्यस्तो खान पाउने व्यवस्थाहरू, जानुहोस् उतैतिर, यतापट्टि नफर्किदिनुहोस् भनिरहेको छु मैले। बेकारमा बोझ मात्रै किन राख्ने, गणनामा किन राख्ने हो होइन। त केही दिन अगाडि हामीलाई यस्तो पनि एउटा अभियोग आइलाग्यो, ल बालबच्चा राखेर चाहिँ यिनीहरूले चाहिँ के अरे सही गराए, एउटा मान्छेले 10वटासम्म सही गरे भन्ने कुराहरू पनि आए। यो बिल्कुल गलत हो। मैले नागरिकता हेरेर आमा बाबालाई सोधेर 16 वर्ष उमेरभन्दा कम भएका मान्छेलाई कसैलाई पनि सिग्नेचर गराउने काममा गरेको छुइनँ मैले।
यो आवाज त हिजो पनि उठेको छ त, 3 करोड चाहिँ ननागोस् है भनेर त सम्माननीय प्रधानमन्त्रीले भनिसक्नुभयो त।
यी कुराहरू म हेर्छु, म सधैँ हेर्छु, मिडियालाई म सधैँ हेर्छु। तर कुरो कहाँनिर गलत हो भने प्रधानमन्त्रीले पनि जे भन्नुहुन्छ, प्रधानमन्त्रीले बोलेका बोली भनेका केटाकेटीको कुरो गर्नुहुन्छ उहाँ। यो त हाम्रो 3 वर्षको नानीले पनि बोल्दैन त्यस्तो कुरा त। अहिले भर्खर पनि खोलेर त एउटा भर्खर आइरहेछ उहाँले लेखेको। के हो यो, बच्चा हुन् अथवा वृद्ध मान्छे हुन्, उनको इतिहास र कहानी पनि सबै थाहा छ। घटना कसरी, उहाँ कसरी 13 वर्ष जेल पर्नु हो, उहाँले 14 वर्ष जेल बसे भने त के राजनीति भए गरेर जेल बस्नुभएको होइन, उहाँ मेरो नजिकैको मान्छे हो, नाता सम्बन्ध नजिकैको छिमेकी मान्छे हो।
ए प्रधानमन्त्री केपी शर्मा ओलीको छिमेकी हजुर।
उहाँसँग म राम्रोसँग उहाँको इतिहास जान्दछु, कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरो पनि सबै कुरो थाहा छ। उहाँलाई जुन सरले राख्नुभएको थियो, जुन सरले रामनाथ दाहाल भन्ने सर हुनुहुन्थ्यो टिचर, उहाँ सरले चाहिँ उहाँलाई पढाउन भनेर राख्नुभएको थियो। त्यही घरमा मिटिङ हुँदाखेरि रामनाथ सर पार्टीको मान्छे हुनुहुन्थ्यो, त्यही घरमा मिटिङ हुँदाखेरि उहाँको चाहिँ घटना त्यो ढकाल काण्ड जुन भयो नि वृद्धामोडको, धर्मप्रसाद ढकाल, उहाँका नातिहरूसँग पनि मेरो अलिकति अहिलेसम्म पनि सम्बन्ध केही छ। कलपत्रु ट्रान्सपोर्ट भनेर उहाँहरूको चल्छ अहिले पनि है। अनि उहाँहरूको त्यो घटना घटिसकेपछि उहाँ भारतीय एकजना चारु मजुमदार भन्ने नेता आउनुहुन्थ्यो त्यहाँनिर। त्यही घटनाको त्यही क्रममा चाहिँ उहाँ चाहिँ अब फुच्चे केटा भाग्न भ्याउनु भयो, अरूलाई पक्रेर मारिदियो, रामनाथ दाहालहरूलाई भट्टाभट्टी चाहिँ प्रशासनले मारिदियो। अनि उहाँ 2 वर्ष कता कता बिताएर यता रौतहटतिर कताबाट पक्राउ परेर रौतहटको गौर जेलमै बस्नुभयो। गौर जेलमै बसेर त्यहाँबाट चाहिँ जेल चलन गर्दै गर्दै कहाँ कहाँ लगेर उहाँलाई चाहिँ के अरे 14 वर्ष बिताएर त्यस पछाडि 2 वर्ष 44 सालमा छुट्नुभयो। 44 सालमा छुटेपछि उहाँ नैनीताल पुगेर उखु खेती गर्ने ठाउँमा पुगेर त्यतै सरसर गरेर के के गरेर खानेपिना आफ्नो जीवन पार्जन त गर्नुभयो। फर्केर बौद्ध आएपछि आउनुभएको हो। हामीले त्योभन्दा अगाडि देखेका थियौँ, चिनेका थियौँ, चिन्न हामी खोज्दैनथ्यौँ। किन हाम्रो भूमिगत साथीहरूलाई तपाईँको घर कहाँ हो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के भन्ने अनुशासन होइन, हाम्रो भूमिगत नियम हो। भूमिगतको नियम भनेको तपाईँ र म एउटै पार्टीका रहेछौँ, चिन्जान थियो तर एक ठाउँमा भेट भयौँ, तपाईँले चिया खाएर टपक्क टिपेर गिलास छोडेर हिँड्नुभयो, तपाईँको बाटो लाग्नुभयो, म गिलास छोडेर म आफ्नो बाटो लागेँ। त्यो ढङ्गले काम गरेका मान्छे हो हामी। अहिले पनि हामी के गर्छौँ भने पक्का काम मात्रै गर्ने हो। हामीलाई बोझ धेरै मान्छेको आवश्यक छैन कि पार्टीभित्र। असल मान्छे एक राम्रा मान्छेहरू, जो मान्छेहरू राज्यको लागि भनेर चाहिँ लागुन्। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मायो कसले भन्दाखेरि काङ्ग्रेस र एमाले माओवादीले नै जन्माएको हो। जन्मिँदैन त होला, यति साह्रो दमन र दबाब हुँदैन थियो, उनीहरूले नगरेको भए पक्का पनि म पनि अहिले यो बुढेसकालमा गएर राजनीति पार्टीमा संलग्न हुन आउने थिइनँ होला।
अब
यिनीहरूकै कारणबाट आएको हुँ म।
हिजोको त्यो बालापन, ती घटनाहरू सबै थाहा भइसकेपछि अहिले पटक पटक प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीलाई चाहिँ भेट्नु भएको छै छैन हजुरले? रवि लामिछाने निर्दोष हो, उनलाई चाहिँ राजनीतिक प्रतिशोध नहोस् है भनेर कहिले संवाद गर्नु भएको छ कि छैन?
उहाँसँग मैले सङ्गठनमा काम गर्दाको अवधिमा मकवानपुरमै म बस्थेँ। मकवानपुर नै थियो मेरो भूमिगत क्षेत्र, काम गर्ने क्षेत्र। मकवानपुरमा हुँदाखेरि हाम्रो भेटघाट भएको, अनि उहाँलाई यिनै हुन् भनेर मात्रै जान्ने हो। तर उहाँ चाहिँ कस्तो भनेदेखि यो दुईवटा फ्याकल्टी भइसकेको थियो पार्टीभित्र कि, बुझ्नु भएन। एउटा चाहिँ ओलीको फ्याकल्टी र एउटा चाहिँ के भनेदेखि नेपाल फ्याकल्टी भइसकेको थियो त्यो अवस्थामा। हेर्नुहोस्, त्यतिखेर एक दिन एउटा हलमा कार्यक्रममा झैझगडा पनि हाम्रो राम्रै भएको हो। म विद्रोही समूहको मान्छे नै हो, प्रश्न भन्नुपर्दा म विद्रोही हुँ। म विद्रोही भएको कारणबाट कता ढुङ्गासुङ्गा पनि हानेछु मैले त्यतिखेर हलभित्रै। अनि त्यस पछाडि म केही दिन फेरि रुष्ट भएँ। अब पार्टीको काम त सम्हाल्नै पर्यो, आफ्नो जिम्मा त फेरि आफ्नो पार्टीको कार्यक्रम क्षेत्रमा गएँ, फेरि गएर काम गर्दै गएँ। काम गर्दै जाने क्रममा अब क्रमैसँग 53 सालसम्म पनि टिक्न नदिने अवस्था के आयो भन्नुहुन्छ भनेदेखि अब त्यहाँभित्र विभिन्न अब कसैले बहुविवाह गर्ने, कसैले साथीहरूले भएर पार्टीकै साथीहरूभित्र जे पायो त्यही गर्ने भएकोले गर्दाखेरि म कहाँ बसेको छु त भन्दाखेरि त म जति असल भइदिए पनि काम नलाग्ने अवस्थामा पुगिसकेँ, किनभने म गलत ठाउँमा बसिसकेको छु। म एउटा तपाईँ हामी भनौँ न एउटा ठुलो भाँडोमा पकाएको खाना एकै खालको हुन्छ, त्यो खाना एकै खालको हुँदाखेरि त मैले पनि खाने त्यही, तपाईँले पनि त्यही खाने भनेपछि त गलत मान्छेको पार्टीभित्र बसेको रहेछु भन्ने कुरो ज्ञान जब मलाई आयो, आएपछि मैले अधिवेशन बोलाएर पार्टी जिम्मा लगाइदिएँ र चुपचाप बसेर पार्टी एउटा नेपालमा भोट हाल्ने अधिकारबाट पनि वञ्चित भएर म बसेँ। अनि त्यस पछाडि एकैचोटि म अहिले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी उद्घाटन भएको 7 गते 13 गतेदेखि सदस्यता लिएर म यसैमा समावेश छु। सुनसरीको कोशी प्रदेश हेर्छु, धरान गएँ धरान हेर्छु। म जहाँ गएँ, म बनेपा पुगेँ, म बनेपामै त्यो के अरे साथीहरू सङ्गठनको साथीहरू भेट्यो भने त्यहीँ गफ दिएँ, त्यहीँ कुराकानी गर्ने, दिनभरि त्यहीँ चाहिँ पार्टीकै मात्रै काम गर्ने बस्ने, किनभने मेरो केही मैले अर्को गर्नु पर्दैन।
जस्तो अब तपाईँ त जीवनको लगभग लगभग उत्तराधिकारमा आउनुभएको छ होइन, तपाईँको अब यो पार्टीप्रतिको चाहना के छ, के बन्दिए हुन्थ्यो भन्ने छ?
अब भन्नुपर्दा मैले स्पष्ट भन्नुपर्दाखेरि म अहिलेसम्म कुनै पदमा बसेको छैन। किन भन्दा के भन्छन् नि, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ अरे के। त्यस्तै भएर एक ठाउँबाट अगुल्टाले हानिसकेको हुनाले मलाई अलि अप्ठ्यारो भएर चाहिँ मैले पार्टीको पद चाहिँ नलिएको कारण, कुनै पनि जिम्मा नलिएको कारण चाहिँ त्यो हो। स्वयंसेवकको रूपमा म काम गर्दैछु,
अहिले तपाईँ अब तपाईँलाई पद चाहिएन।
मलाई पद चाहिँदैन।
अब तपाईँले अघि हाम्रो
होइन, म भन्ने तपाईँलाई पद मलाई चाहिएन भन्दा पनि म आउने 84को निर्वाचनमा रवि लामिछाने लगायतका राम्रो टिमले पार्टीमा जितोस्, राज्य सञ्चालन गरून्, त्यो सञ्चालन अवधिभरि म हेर्न पाऊँ। राज्य सुध्रेर गयो भने म पद लिउँला, कुनै एउटा लिएर काम गर्न जाउँला, कहाँ कहाँ पठाउनुहुन्छ त? मेरो खुट्टाले लाग्ने ठाउँमा पठाइदिनु भयो, म बुढो हुँदै गएँ, मेरो उचित ठाउँमा लगाइदिनु भयो, काम त्यहाँ गर्नुहोस्, यो ठाउँमा भन्नु भने गर्छु। अब अहिले तत्काल म काठमाडौँ बस्दैछु, बुढा नीलकण्ठ नगरपालिकाको काम गर्छु म अहिले। बुढा नीलकण्ठ नगरपालिकाभित्र सबै सङ्गठनहरू बनाउने ओर्ने, हरेक वडाहरूको अधिवेशन गराउने गर्ने गर्दैछु, होइन त? अब म यहाँबाट कहाँ जान्छु, कुन त्यही ठाउँमा गर्छु, मेरो स्वयंसेवकको काम त त्यही नै हो हेर्नुहोस्। तर एउटै कुरो के भन्छु भनेदेखि उहाँहरूको पनि चालबाजी, उहाँहरूले पनि एमालेकै रूपरङ्ग, माओवादीकै रूपरङ्ग, काङ्ग्रेसकै रूपरङ्ग ल्याउनु भयो भने मलाई पार्टी, यो पार्टी पनि चाहिएन। कुरो प्रष्ट भने
त्यो दिन तपाईँ यो पार्टी पनि छोड्न तयार हुनुहुन्छ।
तयारी छु म त।
अब तपाईँले अघि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओलीको विषयमा उहाँको वास्तविक तपाईँले बुझे जतिको चाहिँ बताउनु पनि भयो। अब तपाईँ त एउटा 50-60 वर्ष पुगिसके भन्नुहुन्छ।
60 वर्ष, 62 वर्ष
अब अहिले जसरी रवि लामिछानेज्यूलाई राज्यले प्रतिशोध साधिएको भनेर तपाईँ जस्तो उमेरको मान्छेले चाहिँ बोल्दै गर्दाखेरि साँच्चीकै कि रवि लामिछानेप्रति रवि लामिछानेजीले गल्ती नै नगरिकन यो तीन तीनवटा अदालतले धरोटी ल्याएको होला, अथवा ती अदालतमा बसेर न्यायमूर्तिको डन्डा चलाउने चाहिँ न्यायाधीशहरू के जम्मै राजनीतिक दबावमा हुनु होला त? के लाग्छ तपाईँलाई?
हो। तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। म के भन्छु भनेदेखि यदि रवि लामिछानेले अपचलन भन्ने शब्द जुन गरेका छन्, कुनै सहकारीको पैसो लगेको प्रमाण छैन, संसदीय समितिले पनि केही पनि भेटेन, संसदीय समितिले पनि केही पनि भेटेन भनेर भन्छन् सूर्य थापा। तर उहाँ अलिक बढी बोल्नुभयो, पुरानो पार्टीहरूले काम गर्न सक्नु भएन, अनि पुरानो पार्टीहरूले काम गर्न सकेनन्, या गरे त्यहाँ गरे, पुरानो पार्टीहरू कमजोरी भएको कारणबाट चाहिँ अनि उहाँले चाहिँ धेर बोलेर अलिकति हामीलाई चाहिँ डिस्टर्ब भएको कारणबाट हामीले चाहिँ उहाँलाई चाहिँ थुनामा राख्नुपर्ने भयो भनेर भन्नुहुन्छ सूर्य थापा हो। अब ओली बाका त कुरा नसुनौँ, किन उहाँ त केटाकेटी भन्नु कि अब 100 वर्ष नआएको मान्छे भन्नु, त्यो पनि भन्न नसक्ने अवस्था छ। अब त्यस पछाडि गएर अदालतले बिगो चाहियो, प्रष्ट कुरो भन्नुपर्दा मलाई, यदि अदालतले अरूको बिगो तोक्न सक्छ भने रवि लामिछानेको बिगो किन तोक्दैन? तिनवटै अदालतमा किन राति 2 बजेसम्म अदालत खोलेर बस्छ न्यायाधीशहरू? यो चाहिँ कुरोको चाहिँ हामी जवाब मागिरहेका छौँ। अरूको मुद्दा चाहिँ दिउँसो 5 बजे नै मुद्दा फैसला हुने, रवि लामिछानेलाई चाहिँ राति 2 बजे किन हुने भन्दाखेरि जनमास बढी देखेर जनमाससँग तर्सिएर डराएर चाहिँ के अरे त्यो काम गरिरहेको छ अदालतमा। अब तपाईँलाई भन्नुपर्दाखेरि केही मेरा पनि के अरे चिने जानेका नाता गोताका कुरा के गर्ने, अब न्यायालयमा बस्ने मान्छेहरू छन्, उहाँहरूसँग पनि मेरो केही कुराकानी हुन्छ।
छन्।
यो घटनाको बारेमा के चाहिँ छ त वास्तविकता, यसो बताउनुहोस् न भनेर भन्दाखेरि हामीले बोल्न मिल्दैन, खोल्न मिल्दैन भन्ने कुरा गर्नुहुन्छ। ठिक छ, गोपनीयता राख्नै पर्छ, त्यो सही कुरा छ। अब विचार गर्दै जाँदाखेरि चाहिँ के भन्नु होला भनेदेखि न्यायालय पहिलेको जस्तो न्यायालय छैन, न्यायालय पार्टीले हाँकेको देखिन्छ। होइन भने दशी प्रमाणको आधारमा उहाँलाई बिगो तोकियोस्, बिगो तोकेको रकम उहाँले तिर्नुपर्छ, धरोटी राख्नुपर्ने रकम धरोटी राख्नुपर्छ, रवि लामिछानेलाई छोड्नुपर्छ।
हुन्छ, तपाईँले यति व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो अभियान, तपाईँहरूको यो जुन किसिमको भिजन छ यो जनता समक्ष पुगोस्। अहिले भने अब हामी भिडियोबाट छुटिन चाहन्छौँ।
हस् न।
ओके डा।
सरी, आबद्ध हुनुहुन्छ तपाईँले भन्नु, महेन्द्र नेपाली उहाँले भन्नु।
त्यो
जाम जाम जाम।
ओके, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयभित्र छौँ र आज विशेष गरेर तपाईँहरूले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधि सामाजिक सञ्जालमा निकै हेरी पनि रहनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न आरोप प्रत्यारोप पनि लागिरहन्छन्। त्यसै विषयमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता जो निकै भाइरल पनि हुनुहुन्छ र उहाँलाई विशेष गरेर यो कार्यक्रमबाट धेरै दर्शकहरूले चिन्नुहुन्छ, उहाँ चाहिँ अलिकति पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको जल्दो बल्दो नेताको रूपमा पनि चिनिनुहुन्छ महेन्द्र नेपाली सर। स्वागत छ तपाईँलाई।
नमस्कार।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो सिग्नेचर अभियान ल्याएको छ।
फेरि चालु भयो।
यो सिग्नेचर अभियानको विरुद्ध धेरै चाहिँ पुराना स्थापित दलहरू र धेरै चाहिँ व्यक्तिहरूको एउटा आलोचना छ कि यो सिग्नेचर गरेको कागज चटपटे खाना, पानीपुरी खानालाई मात्रै प्रयोग हुन्छ कि भनेर चाहिँ खिसीट्युरी गरिरहेका छन्। के लाग्छ तपाईँलाई, एउटा राजसभाको नेताले के को रूपमा देखिरहनु भएको छ?
रासपाप्रति माया गरेका, पार्टी सभापति रवि लामिछानेमाथि विश्वास गरेका यो देशका जनताको त्यो सिग्नेचर छ नि, त्यो रासपाको एउटा शिलालेख बन्छ, अभिलेख बन्छ। राता फाइल बनिसकेका छन् हाम्रा माथि कोठामा। यो देशका करिब करिब 35 लाख, 30 लाखभन्दा ओभर 35 लाखसम्म पुगिसरहँदा 35 लाख यो देशका सचेत नागरिक, बौद्धिक क्रान्ति, बौद्धिक क्षमतावान भएका यो देशका पूर्व न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशदेखि लिएर पूर्व प्रधानमन्त्री, यो देशका कलाकार र प्रतिष्ठित व्यक्तिहरू, यो देशका शिक्षित सचेत 35 लाख यो देशका नागरिकले रासपाप्रति, हाम्रो पार्टी सभापति रवि लामिछानेप्रति विश्वास गरेको यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो हिरा, हाम्रो डायमन्ड हो, यो देशको एउटा त्यो शिलालेख रहन्छ। त्यो एउटा कुनै त्यो डस्टबिनमा हाल्नको लागि हामीले त्यो गरिरहेका छैनौँ। जसले यो देशका मदन भण्डारीको विचारलाई त डस्टबिनमा हाले, यो देशको बीपी कोइरालाको विचारलाई त डस्टबिनमा हाल्नेहरूले जसले 36 वर्षसम्म देश लुटेका लुटेराहरूको सबथोक बन्द गर्नको लागि सुरुवात भएको निलो क्रान्तिको एउटा पहरेदार रवि लामिछानेमाथि, रवि लामिछाने त रासपाको निलो क्रान्तिमाथि डराएकाहरूले जनतामा प्रपोगान्डा र विभिन्न किसिमका भ्रम छर्नको लागि एउटा मिडियाबाजी गरेको प्रपोगान्डा रचेको हो। जनतालाई विश्वास यिनले के गरेनन् भने नि, यो मोबाइलमा कहाँ पैसा लान्छ भने नि जनताले माने त, जनताले मानेनन् नि। यिनले भने मोबाइल मार्फत यो मोबाइल नम्बर कहाँ जान्छ, पैसा जम हुन्छ, बैंक खाता बन्द हुन्छ भनेर भ्रम एआई मार्फत विभिन्न किसिमका भ्रम छडे नि, जनताले मानेनन् नि। आज यो देशका 35 लाख यो देशका सचेत नागरिकले हस्ताक्षर गरिरहेर रासपा र पार्टी सभापतिको विश्वासलाई महसुस गरेका छन्।
जस्तो कि अब तपाईँले दावाका साथ पनि भनिरहनु भएको छ कि जनता राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन् भन्नुभएको छ, तर रासपाका नेताहरू यति बेला धेरैभन्दा धेरै सोसल मिडियातिर बढी बोल्ने, बढी देखिने, तर जनमानससम्म ग्रामीण लेभलसम्म नपुग्ने भनेर चाहिँ गुनासो आइरहेको छ कि तपाईँहरूले चाहिँ कहिले चाहिँ त्यो जनताको गुनासो सुन्नुहुन्छ? क्या तपाईँहरू सोसल मिडिया सामाजिक सञ्जालमा मात्र देखिरहनुहुन्छ या जनता समक्ष पुगेर जनताको वास्तविक अवस्था बुझेर चाहिँ समस्याको समाधान निकाल्नुहुन्छ?
हाम्रो पार्टी सभापति रवि लामिछानेले मुसहर बस्तीमा, तराईका बस्ती बस्तीमा मुसहर बस्तीमा गएर समाचार मात्रै लेखेनन्, त्यो मुसहर बस्ती बनाएर आए। रवि लामिछाने जो देशको पार्टी, यो रासपाको सभापति, यो देशको समृद्धिको मार्ग तयार पार्ने राष्ट्र आदरणीय नेता रवि लामिछानेज्यूले कर्णालीमा गएर समाचार मात्रै लेखेनन्, कर्णालीको राजकोटमा हस्पिटल बनाएर आए। उहाँले विभिन्न किसिमका मानव तस्कर, घुसखोरी, बलात्कारीहरूका समाचार मात्रै लेखेनन्, ती बलात्कारी र मानव तस्करहरूलाई कानुनी कटघरामा ल्याएर जेल पठाउने अभियान समेत चले। हो त्यस्तो पार्टी सभापति भएको नेता सदस्यहरूले सामाजिक सञ्जालमा बोलेर नेता बनिँदैन। हामीले सोच्नुपर्छ, म स्वयं त्यस्तो हो भने मैले पनि सोच्नुपर्छ, मेरो पार्टी सभापति के गर्दा यो देशमा स्थापित भए, के गर्दा यो देशका जनताका मन मस्तिष्कमा र यो देशका बालकदेखि वृद्धका मन मस्तिष्कमा हृदयमा बस्न सफल भए। हो त्यस्ताका सदस्य र त्यस्ताका अन्य नेताहरूले अब जनताका घर घरमा जानुपर्छ, जनताका बस्ती बस्तीमा जानुपर्छ, मधेसका बस्तीमा जानुपर्छ, कर्णालीका बस्तीमा जानुपर्छ, सुदूरपश्चिममा ठाउँ ठाउँमा गएर जनताको आवाज बन्नुपर्छ, निलो क्रान्तिको समृद्धिको आवाज बन्नुपर्छ। हाम्रो पार्टी सभापति माथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा यो देशका हरेक नागरिकलाई बुझाउनुपर्छ। अझै पनि हाम्रो पार्टी साथीहरूले बुझाइरहेको छ र हाम्रो पार्टी चलायमान भइरहेछ।
84मा तपाईँले भनि पनि सक्नुभयो, ठोका पनि गरिसक्नुभयो कि रवि लामिछानेज्यू प्रधानमन्त्री बनाउने हाम्रो योजना छ भनिसक्नु भएको छ। 84मा यदि जनताले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेलाई प्रधानमन्त्री बनाए भने प्रधानमन्त्री बनेको दिनदेखि गर्ने कामहरूको तपाईँहरूले के चाहिँ जनताहरूलाई आश्वासन देखाउन चाहनुहुन्छ?
हाम्रो पार्टी सभापतिले अस्ति 79को चुनावको निर्वाचन हुँदै गर्दा निर्वाचनको सभामा स्पष्ट भन्नुभयो नि, रासपाको एकल सरकार भएको दिनदेखि 100 दिन पुग्यो भने 100 जना विदेशबाट, विदेशमा कतार, दुबई अथवा मलेसिया अथवा युरोप अमेरिकामा 100 जनाहरूलाई यो देशमा रोजगार दिन सक्ने वातावरण सिर्जना गर्छ भन्नुभएको छ नि त। रासपाको एकल सरकार भयो भने, रासपाको 2/3 ल्यायो भने यो देशका देशघातीहरूको अहिलेसम्म 36 वर्षसम्म देश लुट्ने लुटेराहरूले सम्पत्ति राष्ट्रियकरण गरेर यो देशको ऋण छ नि 26 खर्ब ऋण, 26 खर्ब ऋण देश लुट्ने लुटेराहरूको सम्पत्ति जफत गरेर 26 खर्ब ऋण तिर्न सक्ने रासपाको लागत गर्छ। निलो क्रान्तिले त्यो पनि सुरुवात गर्छ। त्यस कारणले गर्दाखेरि हामीले जब यदि रासपा मार्फत यो देशमा 2/3 आयो भने यो देशको विथितिलाई शिक्षा स्वास्थ्यमा राज्यको एकदम उत्तरदायित्व हुन्छ नि। शिक्षामा या गरिब होस् या धनी होस्, सडकमा होस् या माहौलमा होस्, हरेक बालबच्चाहरूले एउटै किसिमको शिक्षा, एउटै किसिमको शैक्षिक क्षेत्र पाउनुपर्छ भन्ने हिसाबमा त्यो किसिमको सुरुवात गर्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रूपन्देही केन्द्रित छन्। खासमा रूपन्देहीमा के चाहिँ यति बेला प्रचार प्रसार भइरहेको छ र रूपन्देहीको तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले के रूपमा गरिसकेको छ र के चाहिँ हुँदैछ रूपन्देहीमा, अलिकति बताउनु।
हजुर, रूपन्देही भनेको अहिले अब उपनिर्वाचन कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ।
त्यो उपनिर्वाचनलाई केन्द्रित गरेर राजसभाका साथीहरू त्यहाँ केन्द्रित हुनु एउटा राम्रो कुरा हो। फेरि हाम्रो पार्टी सभापति जुन किसिमले रूपन्देहीमा हुन्छ नि, हुनुहुन्छ नि होइन, राज्यको प्रतिशोधको कारणले गर्दा रूपन्देहीमा जेल जीवन बिताइरहनु भएको छ नि त होइन र। त्यस कारणले अहिले पार्टीले, पार्टीको नेतृत्वले पार्टी सभापति त्यो नजिक भएको ठाउँमा त्यहाँ अलिकति पार्टीको विचार हुन्छ नि, रवि जेलमा मात्र होइन कि रवि जेलमै बसे पनि जेलमै आए पनि यो देशको र राजसभाको पार्टी सभापति हो भन्ने कुरा मैले नभन्दा तपाईँले नभन्दा हुने छैन, समग्र यो देशले घोषणा गरिसकेको छ, राजसभाले घोषणा गरिसकेको छ।
महेन्द्रजी, जस्तो धेरैजनालाई, धेरै चाहिँ जनतालाई देश विदेशबाट धेरै युवा पङ्क्तिहरूको एउटा मात्रै जिज्ञासा छ कि रूपन्देहीमा रासोपाले कस्तो खालको उम्मेदवार उठाउँछ।
हजुर,
जस्तो इलाममा उठाएको थियो माओवादीबाट चाहिँ प्रवेश गर्नुभएका मिलन लिम्बूलाई भने अब रूपन्देहीमा कस्तो खालको चाहिँ उम्मेदवार खोजेको छ रासोपा?
रूपन्देही भनेको एउटा समृद्धि, एउटा शिक्षित, एउटा विज्ञता, एउटा सचेत नागरिक बसोबास गर्ने त्यो ठाउँ हो। देशकै सबभन्दा बढी सम्पन्नता, सबभन्दा बढी उद्योग धन्दा भएको अथवा विकसित भएको ठाउँमा त्यहाँ सचेत नागरिक बसेका छन्, त्यहाँ निष्ठावान नागरिक बसेका छन्, त्यहाँ एकदम देशप्रति राष्ट्रप्रति समर्पित नागरिक बसेका छन्। त्यही अनुसारको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ठाउँलाई बुझेको, त्यहाँ त्यो ठाउँलाई सुहाएको, त्यही ठाउँका जनताका मुद्दाहरू, त्यही ठाउँका जनताको एउटा त्यहाँका समाजको उत्थान गर्न सक्ने, त्यो समाजको एउटा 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 सेवक बन्न सक्ने र राष्ट्रप्रति जनताप्रति समर्पित भएको र पार्टीको विधि विधानप्रति पनि समर्पित भएको, समग्रमा यो देशलाई बुझेको, यो देशको एउटा निकास गर्न सक्ने इमान्दार, निष्ठावान र समर्पित र एकदम धैर्यवान हुने नेतृत्व उठाउनुपर्छ र उठाउँछ पार्टीले। त्यो किसिमको हामीले लिडरसिप एकाडेमी मार्फत हामीले विभिन्न मापदण्डहरू गरेका छौँ नि। 50% हामीले के अरे उहाँबाट के अरे समानुपातिक पार्टीको प्राइमरी इलेक्सनबाट बनाएका छौँ। इमान्दार निष्ठावान कति छ अथवा त्यहाँको उसको योग्यता कति छ, उसले त्यो समाजलाई बुझेको कति छ, उसको समाजमा कस्तो किसिमको भाइब्रेसन छ, समाजप्रति ऊ कस्तो समर्पित छ, समाजप्रति उसले कस्तो किसिमको विगतदेखि अहिलेसम्म काम गरेर राखेको छ, ऊ मार्फत त्यो ठाउँको मान प्रतिष्ठा र इज्जत त्यो सिंहदरबार अथवा के अरे हाम्रो संसद भवनमा उभिँदै गर्दा त्यहाँ त्यसप्रतिको त्यहाँ रूपन्देहीका जनताप्रतिको जुन किसिमको मान प्रतिष्ठा कति गर्न सक्छ, त्यो सब कुराहरू निहालेर पार्टीले उम्मेदवार उठाउँछ र पार्टी मार्फत त्यहाँ ठाउँको जनताले पार्टीलाई घन्टीमा मत हालेर त्यो उम्मेदवारलाई फेरि विजय निलो क्रान्ति जस्तै चितवनमा भएको थियो नि, फेरि अब 84को पोइन्ट हुन्छ नि एउटा एउटा त्यो पोइन्ट अब हाम्रो रूपन्देहीबाट हुन्छ।
त्यसो महेन्द्रजी, अब रासोपाले धेरै दिनदेखि संसदमा गृहमन्त्रीको राजीनामा मागिरहेको थियो, तर के अब रासोपा गृहमन्त्रीको राजीनामाबाट पछि सरेको हो, ब्याक भएको हो?
सुन्नु नि, हुन गृहमन्त्री हो, नेपालकै गृहमन्त्री, नेपाली जनता 3 करोडको गृहमन्त्री हुनुपर्ने हो, तर ऊ गृहमन्त्री होइन भन्ने कुरा, जनताको होइन भन्ने कुरा त प्रमाण भइसक्यो नि। एउटा मानव तस्कर, एउटा भ्रष्टहरूलाई, देशघातीहरूलाई, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, जो निष्ठा, इमान्दार अथवा समर्पित देशप्रति र राष्ट्रको एउटा नयाँ युवाहरूमाथि विभिन्न किसिमका सामाजिक सञ्जालमा लेखे मार्फत पक्डने र दुःख दिने, विभिन्न किसिमका आरोप प्रत्यारोप लाउनेलाई अब उसलाई गृहमन्त्रीसँग सरकार भएन। रासपाले त्यस्ता नालायक देश र राष्ट्रघाती नालायक गृहमन्त्रीको जस्तोसुकै पनि चुनौती मल्न सक्छ, त्यसको विरुद्धमा सधैँ के अरे संसद अवरोध गर्छ, उसलाई जसरी पनि उसलाई जनताबाट नङ्ग्याउने काम गर्छ।
होइन, ओली सरकारले त यति बेला भनेको छ कि हाम्रो सबैभन्दा ठुलो कामको उपलब्धि भनेको रवि लामिछानेलाई जेल कोचियो सहकारी ठगलाई भनेर चाहिँ उहाँहरूले त्यसरी प्रचार गरिरहनु भएको छ के।
नै सुन्नु नि, वास्तवमा सहकारी ठगको, साँच्चीकै सहकारी ठग भनेको जीवीको पैसा खानेको काङ्ग्रेस एमालेका वडा अध्यक्षदेखि लिएर प्राइम मिनिस्टरसम्मका यी भनेका मतियार हुने मैले होइन। आज 35 लाख यो देशका सचेत नागरिकले थाहा छ रवि लामिछानेलाई 4वटा अदालतबाट धरौटीमा लिएको छ। दुईटा अदालतले के गर्यो, पूर्वपक्षमा राख्यो। त्यति हुँदा हुँदै पनि 35 लाख सचेत नागरिक देशका पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न राष्ट्रिय पार्टीका अध्यक्षदेखि लिएर विभिन्न किसिमका बौद्धिक वर्गले किन हस्ताक्षर गरेर राखेका छन् भने रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, यो देशको समृद्धिको मार्ग तयार पार्ने निष्ठावान इमान्दारमाथि यो देशका मानव तस्करहरूले टेक्न सकेनन्। किन टेक्न सकेनन् भने यिनीहरू अगाडि आयो भने यी मानव तस्करको सम्पूर्ण धन्दाहरू, सम्पूर्ण ती धन्दा, ती कुकर्महरू सब बन्द हुन्छ। ती मानव तस्करलाई अब हाम्रो बाँकी जीवन जेल खानामा र हाम्रो दाह संस्कार जेलमा हुन्छ भन्ने डर आएको कारणले गर्दा उसले रवि लामिछानेलाई आरोप प्रत्यारोप लगाए, हाम्रो पार्टी सभापतिलाई जेल हाले। तर यिनलाई थाहा भएन कि जति जति जेलमा हाले नि आज तिनीहरू यो देशबाट, राष्ट्रबाट, जनताबाट नङ्गिँदै गएका छन्।
त्यसो महेन्द्रजी, तपाईँहरू देवानदेखि रवि लामिछानेलाई जब पक्राउ गरियो त्यति बेला तपाईँ अब सहकारी पीडितको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्छ भनेर भन्नुहुन्थ्यो।
हजुर,
रवि लामिछाने भित्र पसिसकेपछि तपाईँहरू त्यो छोड्नुभयो के?
किन हामीले बोकेका
अहिले जनताहरू रोइरहेछन्, अहिले सहकारी पीडितहरू रोइरहेका छन् र उनीहरू टुहुरा बनिरहेका छन्।
हाम्रो पार्टीको जलेश्वर बैठकमा सहकारीका साँच्चीकै पैसाहरू, सहकारी पीडितका साँच्चीकै पैसाहरू कसरी उपलब्ध गराउन सकिन्छ, कसरी सहकारी ठगेका ती ठगहरूको सम्पत्ति जफत गरेर सहकारीको पैसा निकाल्न सकिन्छ, सहकारी पीडितलाई पैसा दिन सकिन्छ भनेर त्यतिखेर हाम्रो पार्टीको उपसभापति आदरणीय माननीय स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा प्रतिवेदन बनेको थियो। यदि साँच्चीकै रासपाले सहकारीको पक्षमा नबोल्ने भएको भए त्यो डाक्टर स्वर्णिम वाग्ले, माननीय स्वर्णिम वाग्लेसँग को नेतृत्वमा उपसमितिका संयोजकमा त्यो बन्नुपर्ने आवश्यक थियो। त्यो प्रधानमन्त्रीलाई पनि दिनुभयो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति साँच्चीकै सहकारीका पीडितहरूलाई आशा भरोसा नभइदिएको भए, जसलाई बिना कारण विभिन्न किसिमका गरिदियो नि, जसले मुद्दा दिएको छैन त्यसलाई त्यो एउटा के कित्ते बनाएर त्यो मुद्दा ती मान्छेहरूले भन्दैछन् नि हरेक दिन मिडियामा, हामीले आरोप छैन, रवि लामिछानेमाथि हाम्रो नाम छैन, हामीलाई राज्यले अथवा प्रहरीले बिना कित्ते बनाएर हामीलाई बनाइदियो, त्यसमा के भन्छ त्यसलाई, हाम्रो त्यो निवेदनकर्ता बनाइदियो भनेर आज तपाईँ हामीलाई प्रश्न थाहा छ नि त। फेरि ल सुन्नु फेरि ल अर्को कुरा होइन, फेरि पनि यदि साँच्चीकै रवि लामिछाने ठग भइदिएको भए सहकारी पीडित कहाँ जान्थे?
ओके महेन्द्रजी, हामी समयको
गृहमन्त्रीसँग आउँथे नि। गृहमन्त्रीभन्दा पनि हाम्रो पैसा रवि लामिछाने जेल भए पनि त्यो रूपन्देहीबाट त्यो जब रवि लामिछानेमा गयो भने उसलाई बाहिर ल्याएर हाम्रो पैसा आउँछ भन्ने स्वयं सहकारी पीडितलाई पनि त्यो थाहा छ।
ओके महेन्द्रजी, हामी समयको अन्तिम चरणमा छौँ र अब तपाईँको रासोपाको 84 र अब उपनिर्वाचन रूपन्देहीको तयारी र विदेशमा बस्ने युवा पङ्क्तिलाई के छ सन्देश?
पार्टी सभापतिले जेलबाटै भन्नुभयो नि, यो पार्टीको संरचना भनेको, यो पार्टीको जडा भनेको, यो पार्टीको जडा भनेको विदेशमा बस्ने नेपाली आमाका सन्तानहरू मार्फत भएको हो। यो पार्टीको जडा हिट्टा भनेको यो देशका गरिब, यो देशका श्रमिकहरूले एक एक पैसा उठाएर यो पार्टीको भाडादेखि लिएर पार्टीको संरचना निर्माण गर्नुभएको भन्नुभएको छ। हामीलाई भन्नुभएको छ, गर्नुहुन्छ सक्नुहुन्छ भने यो पार्टीलाई अगाडि बढाउनुहोस्, होइन भने यो पार्टीलाई जहाँ छ त्यही राख्नुहोस्, तर यो पार्टी नबिगाड्नुहोस् भन्ने कुरा पार्टी सभापतिले हामीलाई सन्देश दिनुभएको छ भने विदेशका साथीहरू, विदेशमा बसेका युवाहरूले यो पार्टीप्रति कति त्याग र तपाईँसँग प्रश्न छ नि। र अर्को कुरा हामीलाई भनिराखेका छन्, जब मिसन 84मा विदेशका हरेक युवाहरू भन्दैछन् मिसन 84 सफल पार्नको लागि 20 लाख 30 लाख विदेशी युवाहरू, विदेशमा गएका युवाहरू, भारतदेखि कता दुबईमा गएका युवाहरू, अमेरिका गएका युवाहरू यो देशमा आउँछन् मिसन 84मा। यिनी।